के गर्नुपर्ने? Hello everyone, good morning, नमस्ते, welcome back to my new vlog. कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, आफ्नो लाइफमा इन्जोय गर्दै हुनुहुन्छ। अनि आज चाहिँ मङ्गलबारको दिन हो। यो बिहानको 7 बजीको टाइम, बिहान बिहान यतिको घाम लागेछ। अनि आज चाहिँ रिपब्लिक डेको छुट्टी छ नानीको। अनि ऊ चाहिँ ट्युसन पढिसकेर बसिरहेछ। अनि यो चाहिँ हाम्रै माथि छतमा फलेको बोडी भेन्डी हो। अनि आज चाहिँ म यसको सब्जी बनाउँछु। अनि आज चाहिँ नानीको स्कुल छुट्टी छ। अनि हामी घुम्नु जान्छौँ। घुम्नु जानुभन्दा पनि सुप्रिम स्केटिङ खेल्छु कि खेल्छु भनेर अस्तिदेखि भनिरहेको थियो। अनि आज छुट्टीको दिन लानु लानु भन्दै थियो। अनि अहिले चाहिँ हामी 11 बजीतिर आएको छौँ यहाँ भाटभटेनी। अनि यति घाम छ आज, यति घाम छ। अनि बाहिर चाहिँ स्कुटी नराख्नु, भित्र यहाँ बेसमेन्टमा राख्नु, आज गर्मी धेरै छ भन्नुभयो त्यहाँ गार्डले। अनि हामी चाहिँ यहाँ स्कुटी सिधै बेसमेन्टभित्र पसाउँदैछौँ। अब चाहिँ हामी सिधै टपमा आयौँ यहाँ स्केटिङ खेल्ने ठाउँमा। अहिले त यतिको भिड छैन, ठिक्क ठिक्कै छन् मान्छेहरू। अहिले भरेतिर चाहिँ एकदम भिड हुन्छ। अनि सुप्रिमलाई चाहिँ त्यति आउँदैन, अगाडि अगाडिको एक दुईवटा भिडियोमा पनि देखाएको छु मैले सुप्रिमले खेलेको, ऊ भर्खर सिक्दै मात्रै छ। अनि योपालि थुप्रै पनि भएको थियो उसलाई खेल्न नल्याएको, अलिअलि खेल्थ्यो, त्यो पनि बिर्सेछ। अनि आज चाहिँ ऊ निकै बेर खेल्यो। अब उसलाई चाहिँ यहाँ स्केटिङभित्र हालिदिन्छु। अनि त्यसपछि सानीलाई चाहिँ योदेखि तल्लो फ्लोरमा छ, अझै सानो बेबीहरू खेल्ने ठाउँ। अनि उसलाई चाहिँ त्यहाँ लगेर हालिदिन्छु। अनि सुप्रिम चाहिँ यहाँ खेल्दै गर्छ। सुप्रिया चाहिँ अनि यहाँ माथि खेल्दैछ, उसको पापाले लिएर आउनुभयो माथि। अनि म चाहिँ सुप्रिमसँग तल बसेँ। यो एक फ्लोर माथि र तल छ, अनि एक एकजना गरेर बसेको। अनि म भए चाहिँ यहाँ भित्र पस्थेँ, यहाँ माथि आएको भए। ऊ पापा आउनुभएको थियो, अनि भित्र पस्नु भएन, नानीलाई एक्लै छोडिदिनु भएको छ। अनि त्यहाँको बहिनीहरूले, त्यहाँको इम्प्लोइ बहिनीहरूले चाहिँ गाइड गर्दै हुनुहुन्छ नानीलाई। अनि ऊ माथि खेल्यो, सुप्रिम पनि खेल्छु भन्दै थियो। फेरि ऊ पनि उता 1-2 घन्टा खेल्दा अनि ऊ यता खेल्दाखेरि दुईतिर गल्छ पनि, अनि टाइम पनि धेरै लाग्छ भनेर एक एकतिर खेलाएको। अब हामी दुईजनालाई खेलाउँछौँ। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। अब चाहिँ ऊ सुप्रिया खेलिसकेर गलेछ, अनि ऊ मलाई खोज्दैछ। अब म यहाँ माथि आएको छु नानीसँग। अब सुप्रियालाई चाहिँ यहाँबाट निकाल्छु। अनि सुप्रिमलाई लिन चाहिँ पापा जानुभएको छ सुप्रिमको। अनि सुप्रिमलाई नि लिएर आएर, अनि सुप्रिमलाई लिएर आयौँ। उसले भोक लाग्यो भन्दैछ। अब नास्ताहरू खुवाउँछौँ यहाँ, अनि यहाँबाट निस्किन्छौँ।
अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। सुप्रिमको पापाले केएफसी खाने भन्नुभयो, अनि त्यही भएर केएफसी खानु बसेको छौँ। सुप्रिम चाहिँ यहाँ रिसाइरहेको छ, बहिनीलाई एक्लै खेलाउनु भयो त्यहाँभित्र, म चाहिँ खेल्नु पाइनँ भनेर ऊ चाहिँ रिसाइरहेछ। अनि हामी चाहिँ हाम्रो अर्डर पर्खेर बसिरहेछौँ। अब चाहिँ हाम्रो अर्डर आइसकेको छ। सुप्रिमको पापा र त्यहाँको स्टाफले ल्याइदिँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यहाँ केएफसी अनि कोल्ड ड्रिङ्क अनि फ्रेन्च फ्राइज यहाँ सेटै छ। अनि यो चाहिँ हामीले अर्डर गऱ्यौँ। अब हामी यो इन्जोय गर्छौँ। अब चाहिँ हामी खाइसकेर निस्क्यौँ। अनि हामी चाहिँ आधीमा धेरै पनि खाइसकेनौँ, अनि त्यही भएर हामीले प्याक गरायौँ। अनि यहाँ लिएर हामी जाँदैछौँ। सुप्रिम चाहिँ अझै हातमै छ उसको कोल्ड ड्रिङ्क, अनि ऊ चाहिँ कोल्ड ड्रिङ्क इन्जोय गर्दैछ। अनि अब हामी चाहिँ निस्केको। बाहिर यति घाम छ, भित्र त अब शीतल भयो एसीमा, अब बाहिर यति घाम छ। यहाँ हेर्नु न बाहिरको भ्यू। अनि आज चाहिँ पानी पनि छोडेको रहेछ छिट्टैदेखि। अहिले 3, 3:30को टाइम भयो, हामी छिट्टै निस्क्यौँ। अनि यति नै हो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र जसले पनि सब्सक्राइब गर्नुभएको छैन, प्लिज प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, okay, bye bye, take care.